द्वन्द्वकालदेखि प्रहरीहरू चाहिँ मारिने होइन, अङ्गभङ्ग हुने, अनि अब द्वन्द्व पीडितका नाममा दिएको राहत पनि अरबौँ पैसा चाहिँ अर्को सेक्टरले पाउने, तर प्रहरीहरूले त्यो लेभलमा पाए जस्तो मलाई लाग्दैन। अनि द्वन्द्वको आसपासमा लगभग द्वन्द्व सकिए पछाडि नयाँ बनेको गभर्मेन्टको पालामा हामीले चाहिँ यो प्रहरी अस्पतालमा मेडिकल कलेज ल्याउने पनि ठुलो प्रयत्न नभएको होइन, भएको थियो। त्यति बेला एकजना घिमिरे के हुनुहुन्थ्यो, माधव घिमिरे जस्तो लाग्छ मलाई, अर्थमन्त्री है, उहाँले धेरै पहल गर्नुभएको, तर अब गोविन्द केसी सर अनसन बसिदिनु भयो, पुलिसको मेडिकल कलेज रोकियो, आएन। अब यो कस्तो छ भने विडम्बना है, भन भने धेर हुन्छ। अब बिहे नगराए मान्छेलाई छोराछोरीको पीडा पनि थाहा हुँदैन। आफू टिचिङ हस्पिटलमा बसेपछि त्यो हुम्लाको सर्केघाटतिर कस्ता गरिब पाइन्छन्, के छ हालत गरिब बिरामीको भन्ने पनि थाहा छैन। अब प्रहरीको त त्यो कुरै भएन, झन् परको विषय भयो होइन, त्यस कारणले त्यो रोकियो। मेरो चाहिँ आग्रह यहाँहरूलाई के छ भने तपाईँहरू सबै यहाँ वरिष्ठ मान्छेहरू हुनुहुन्छ, राज्यलाई पनि सरकारलाई पनि मेरो आग्रह के छ भने एक दिन पनि ढिलो नगरिकन पुलिसको अस्पताललाई यहाँहरूले मेडिकल कलेज बनाउनुपर्छ, राज्यले त्यसमा सहयोग गर्नुपर्छ। त्यो किन गर्नुपर्छ भने नि, त्यो गर्न किन जरुरी छ भने दुनियाँको सबैभन्दा टप टप इन्स्टिट्युट तपाईँ हेर्नुभयो भने नेपालको टिचिङ अस्पतालदेखि सुरु गरेर हेर्नुभयो भने All India Institute of Medical Science, CMC Vellore, PGI Chandigarh, Harvard, Cleveland Clinic, जहाँसुकै हेर्नुहोस् मेडिकल कलेजमा हुने सुविधा र डाक्टरहरूको लेभल त्यो चाहिँ प्राइभेट संस्थाहरूमा, सानो अस्पताल अथवा कुनै पनि कर्पोरेट हस्पिटलहरूमा त्यो स्ट्यान्डर्डमा उपचार दिनै सक्दैन। त्यस कारणले गर्दाखेरि जब प्रहरीको मेडिकल कलेज बन्छ, तपाईँहरूको यो सानातिना समस्या जुन छन्, एमआरआई सिटीको लेभलको जुन समस्याहरू छ त्यो आफै हल हुन्छ। र त्यहाँ चाहिँ इन्टरभेन्सनदेखि लिएर ओपन हार्ट सर्जरी है देखि लिएर सबै विधाहरू, अल नेपालमा अहिले उपलब्ध सबै विधाहरू त्यसमा मलाई लाग्छ सुरु भएको 1-2 वर्षमै सुरु हुनसक्छ।